यहाँ अब कोदो कुट्ने हिँड्दा बाबाले आँगन बनाउँदै, पहिला चाहिँ माटोले लिपेर बनाइन्थ्यो के अरे, अहिले के को बजारमा प्लास्टिकको तिरपाल आइथ्यो, खला लिप्नु नि नपर्ने, उड्किने नि डर नहुने, तिरपाल ओछ्यायो, त्यहीँ कोदो राख्यो, कुटो। कोदो यहाँ तल्लो गएर सुकाएको छ, यहाँ कुट्ने। अब आजभोलिको खाला यही हो कोदो कुट्ने। कोदो तल्लो घरमुनि छ, बाबाले तलाटी सोलीमा ओसार्दै यो प्लास्टिकको खालामा हाल्दै गर्ने, अहिले घान पुग्यो भने कुट्ने हो। हामी एकछिनमा तल जाने, बाबाले चाहिँ कोदो ओसार्दै हुनुहुन्छ यहाँ। यसरी खनेर दुई सोलीको एक घान हुन्छ, अलि ठुलो ठुलो हुन्छ तर ठिकै हुन्छ, अलि धेरै टाइम लाग्छ। यी यहाँ कोदो कुट्ने घान हालियो, यो कुचो, यो कुट्ने लट्ठी हो त्यहाँ, यहाँ यो र यो माथिबाट तलबाट दुई साइडबाट बसेर कुटिन्छ। त्यो कुट्दाखेरि नि यो बालाखेरि नि बाला यताउता उछिटिन्छ, त्यही भएर यो कुचोले भरालेर फेरि वहीँ कुट्ने ठाउँमा हाल्ने हो भने यहाँ दुईवटा कुचो राखेको। पन्जा गरेको छु यत्तिकै, पहिला त यत्तिकै पन्जा नहुने यत्तिकै कुट्ने ठेला उठ्थ्यो। यता चाहिँ अहिले अर्को यो कुटिसकेपछि यो कुट्ने, यहाँ सुकाएर राखिदियो भने सुक्दै कुट्दाखेरि पनि छिटो छपरा छुप्री हुन्छ कुट्दा। त्यही भएर यता अरू कोदो गर्ने, यहाँ बाबाले लिएर आउँदै हुनुहुन्छ कोदो, त्यसलाई यहाँ यताउता हाल्ने, फिजाएर राख्ने, अहिले कुट्ने। योलाई पहिला कुटिसक्ने, यो पहिला कुटेको कुरा यसलाई नि हाल्नुपर्छ फेरि। आज कोदो कुट्नु लागेको दिन एकदम सफा छ। पहिला पहिला खला लिप्ने खला बनाउने हुन्थ्यो अरे, आजभोलि चाहिँ तिरपाल आएर यसरी तिरपाल ओछ्यायो कुट्यो, तिरपाल ओछ्याउँदै कुट्दै, खला लिप्नु नि परेन, तिरपाल ओछ्यायो कुट्यो। कोदो कुट्दै घाममा सुकाएर यसरी सुकाएछु यहाँ कुट्दै। यो कुट्न नि लाग्छ एक घन्टा जति। सब यो बाला र केरा अलग गर्नुपर्छ छुट्याउने।
गेरा मात्रै छुट्टिरहनु होइन, फेरि यहाँ गेरालाई नि त्यो बाहिरपट्टिको बोक्रा खुइल्याउनुपर्छ, खोल्नुपर्छ। एक घान कुटिसक्न लाग्यो। बालाबाट गेरा छुट्यो, गेरालाई एकछिन खोल्ने, खोल्नको लागि चाहिँ कुट्नुपर्छ एकछिन, कुट्यो भने खोलिन्छ। अब लगभग भइसकेको छ यो, एक घान कुटिसक्यो। एक घान कुटिसक्यो, अर्को अब यहाँ कुट्ने, यताउता सुकाएको हाल्दै। ठुलो ठुलो घान गऱ्यो भने चाहिँ अलि ढिलो कुटिन्छ, बाक्लो भनेर थोरै थोरै हालेर कुट्यो भने राम्रोसँग छिटो नै कुटिन्छ। सुक्दै गर्ने कुट्दै गर्ने हुन्छ। दिन अहिलेसम्म त राम्रै छ। यता अलि कुहिरो निस्किएछ। आधुनिक खला यो खाला तिरपालको। दोस्रो घान कुट्न सुरु भइसकेको छ। कुट्दा कुट्दा बाला नखोलिएको गेडा, कोदोको गेडाहरू यसरी बाहिर गएको हुन्छ, कुट्नेभन्दा बाहिर। त्यसलाई यसरी कुचोले चारैपट्टिबाट लगाएर कुटेको माथि हालेर फेरि कुट्नुपर्छ। यो चाहिँ बाहिर उछेटिएको कुट्दा यसै भुइँमा कुटिने, राम्रोसित नकुटिने भएर कुचोले लगाउँदै कुट्दै गर्नुपर्छ। यो कुटी नसक्दैसम्म प्रोसेस यस्तै हुन्छ, कुट्दै लाउँदै फेरि कुट्दै लाउँदै जोडले कुट्ने भएर यो बाला उछेटिन्छ, लट्ठीले उछाट्याउँछ, त्यही भएर कुचोले लगाउँदै कुट्दै गर्नुपर्छ।
यहाँ त धेरै गेरा छ। ल
गाह्रो मात्रै गाह्रो जम्मै लुटेर
ढोलो हालेको के हो र पछाउने
नुन हाल्यो नि
ए गुलिलेका त पट्टै फल्छ। डल्ले त यो ठुलोले रहेछ। कोही छोपिलो भन्दा अटरू रोपिएला त्यही कसो पछाडि रोप्दा नि हाम्रो त पठाउन त।
फेरि त्यो चैते झरी पर्दा साह्रै दुःख जो कुट्ने अरू कहाँ अहिले त जो छ र।
यो लौरा अलिक हान्नुपर्छ।
त्यो कुद्नु
भत्ता खेल्न यस्तो लुला जस्तो त पुग्छ, लुला त।
ल ले के गर्नु धेर पार्नु कस्तो
तर यत्रोमा थैला नि हुन्छ, थैला पुरे दुईजना दुईजना
हुन्छ। के बिउरा र त्यत्रो राति यहाँ कुटेर गर्ने
भयो।
मिसेस हुन्छ के
लौ बुटल भयो।
अर्को घान नि कुटिसक्यो यहाँ। ए घान सुरुको सानो यहाँ कुटेको, यो दोस्रो घान, यो अलि ठुलो हालेको, अलिक टाइम लाग्यो अघिको भन्दा। अझै छ दुई, माथिको यो दुई घान नि अलिक ठुल्ठुलो हुन्छ होला। यहाँ तिन गान्डो हुन्छ अझै आज कुट्ने। र माथि यो र यो बिउ यसरी यो सबलाई कुटेर यहाँ छुट्याएर फेरि यहाँबाट नि कुरा र भुस छुट्याउनुपर्छ। कुरा र भुस छुट्याउने, गेरा छुट्याउने, अनि बल्ल गेरा छुट्याएर यो कोदोको काम सिद्धिन्छ। आधुनिक आँगन यो। यहाँ सबै तिरपाल ओछ्याएर यहाँ बिचमा बाक्लो ढुङ्गा ओछ्याएको छु। सो that कुट्दा कोदो पनि यहाँ माटोमा नगारिने, कुट्दा नि राम्रोसित कुटिने भएर ढुङ्गा ओछ्याएको छ यहाँ। यहाँ लट्टेरी, यहाँ मकैको थाङ्ना, यहाँ रुखको बेरा, यो घर, यो पुरानो घर। माथि माथि बादल लागेछ। अर्को घान हाल्ने काम हुँदैछ यहाँ। लट्ठेरी पनि यहाँ काट्ने भएको छ, पाकेछ मजाले, झर्न झर्न पनि लाग्छ। कोही कोही त काटेको, कोही काट्न बाँकी छ। यहाँ यो कोदो काटिसकेर कुटिसकेर यी यहाँ छ काट्ने अझै कोदो।
मैले
कोदो ठटाउने। यो तेस्रो घान हो। अर्को घान नि कुटिसकियो।
भएनको बाला हाल्न फेरि बाला हाल्दैन त।
खुट्टी चक्र के चर्के जिर राजिर।
लाउँदै लाएन।
अर्को घान पनि कुटिसकियो। ठाउँ नभएर यहाँ बोरामा उकर्दै राख्दै उकर्दै राख्दै 4 बोरा दानाको बोरामा 4 बोरा उठाइसकियो। यसले 5 बोरा उठाइन्छ। उठाएर राखेर अहिले एकछिनमा बदास आउँदाखेरि बत्ताउने।
भोचक्रे त्यो चाहिँ लगेर दिएछ भनेको त त्यहाँदेखि भोचर सिकेको छैन। भोलि बोक्नु सकिन्छ सकिन्न र।
गाउँमा काम गर्ने भनेको बेलामा मास्क पाइन्न, यस्तो धुलोमा काम गरिन्छ, रोग लाग्छ नाक खान्छ भन्ने त थाहा हुन्छ गरे के हेर्ने। भनेको बेला मास्क नपाउने, अरूको पडा रुमाल बाँध्दाखेरि सास छिनी छिनी आउने, के हेर्ने यस्तै छ। यसरी नकुटिएको बालाहरू कुचोले माथिबाट लाउने, अरूले तल कुट्ने गर्ने, छिटो कुटिन्छ भन्ने धारणा छ बाको।
यसरी लाएर कुटिन्छ।
बाबाको भाना
ल्याउँदा हाल्दै ढाकिनु टाढा
चाहिँ त्यस्तो छ रे।
चलाउनुको पनि नचलाउने चलाउन जम्मै
सकिने सकिने लाग्यो अब कोदो कुट्ने नि।
जम्मै जम्मै सोचिरहेको छ।
आमाको भाना चाहिँ एकछिन कुट्दै लाम हेर्ने हुन्छ रे, बाबाको भाना चाहिँ चाँडो लामको हेर्ने
आमाले अझै कुट्नुपर्छ कि भयो भनेर यसरी चेक गर्छन् बेला बेलामा।
भयो भयो होला, भयो जस्तो।
लौ यो वर्षको कोदो कुट्ने काम पनि सकियो। अब यसलाई बत्ताउने काम छ। हावा कुर्दा कुर्दा हावा चलेन गरे कृत्रिम हावा दिनु पर्यो। कुटेको कोदो हावा नआएपछि काम रोकियो। काम रोकिँदाखेरि ढिलो हुने भयो। त्यही भएर यहाँ यी आधुनिक प्रविधिबाट कोदो बत्ताउन लागेको यहाँ हातुरी छुट्टो आमाको यहाँ
अब
हातुरी यो जानिदिनुपर्छ कि सामान किनेर नि के कति बेला काममा युज गर्ने भनेर। ल राम्चे गाउँमा पहिलो व्यक्ति भइयो कि के हो भन्दा नि पोहोर्ने यस्तै गरेको राम्रो हुन्छ। ल राउचेलीहरूले नि सबले एकन्ट यस्तै स्ट्यान्ड फ्यान किनेर राखे हुन्छ, हावा कुर्नु पर्न।
किने
हावा त चलेछ अलिअलि, तर भनेको समयमा चलेन है, त्यही भएर यस्तो काम छिटो मिठो, छिटो मिठो गर्ने।
बाटो ठिकै
कृत्रिम प्रविधिको सदुपयोग गर्नुपर्छ हेर है। त्यो यस्तो सारा ए
बाटो भयो
पहिला पहिला फेरि सिसलिन्थ्यो, अहिले चाहिँ सिसल्नै नपर्ने, प्याट स्विच अन गर्यो भने हुन्छ है। फेरि हावा चल्दैछ यहाँ। कोदो यत्तिको रातो छ है।
अहिले काट्नु पर्ला। बाटो हुँदा दियो कि के
यो पङ्खाको हावा र आफै आएको हावा जुध्यो भने चाहिँ फेरि भुस रमलिने रहेछ, त्यो फेरि यता कोदैमा आउने रहेछ।
गरौँ कि क्या
त्यो भएर यो छेउछेउकोलाई दुई पटक बत्ताउनु पर्ने रहेछ। सजिलो त बेसरी सजिलो हुने रहेछ यो काम। पङ्खा लायो, अन्नबाली सस्ने चाहिँ राम्रो हुने रहेछ यो। आज यो कोदोको काम पनि अन्तिम हो, कुटिसकियो, अब बत्ताउने पनि सकिन्छ। बत्ताएर यो हावाले लगेको लैजान्छ, नलगेको कुरा कोदैमा हुन्छ त्यो गेडामा, त्यसलाई फेरि छुट्याउने अर्कै मेसिन छ। अगाडि यो बत्ताइसकेर त्यसलाई त्यो मेसिनले छुट्याउने, एकछिनपछि देखाइदिन्छु, भिडियो हेर्दै गर्नु होला है। कोदो बत्ताउने काम पनि सकियो। कोदोको गेडाबाट कुरा छुट्याउने, यसरी हल्लाउँदा कोदो कुटेर भुस बत्ताइसकेपछि ऊ यस्तो कुरा होइन, यो कोदोको जरामाको कोदो काट्दाखेरि पनि त्यो जरा हुन्छ नि लामो हो त्यो, र फेरि यो कोदो छुट्याउनु पर्छ। त्यसलाई यो चाल्नेमा टिनको बनाएको प्वाल पारेर त्योमा केलायो भने यी यस्तो हुन्छ। यो गेडा मात्रै छुट्टै, यो कुरा छुट्टै आउँछ। यहाँ यसरी केलाउँदा एकदम रातो भएछ कोदो, रातो त होइन यो है, पहेँलो पहेँलो देखिन्छ तर रातो भनिन्छ। यहाँ माथि यस्तो कुरा माथि रहन्छ गरे, गेडा तल झरिसक्छ। यो भुस अघि केलाएको भुस, भुस कुरा भयो कोदो
तिन थरी भयो।
टाकुइरो छैन आकाशमा निल्लै, तर अब सब अब मेला हिउँदो बाली लगाउने भएर मेला पन्साउने सुरु भयो। सबैले खेतमाको त्यो पुरानो डाँठहरू पोल्ने भएर अब तुयालो लाग्न सुरु गर्छ। यहाँ अब यो यति हो, यसलाई बोरामा झाक्ने अनि कोदोको काम सिद्धिन्छ। यसलाई फेरि कुमालेमा कुट्ने, के केमा कसरी हुन्छ योबाट नि थोरै गेरा आउँछ, कोदो निस्किन्छ। ए अहिलेको आधुनिक खला भनेकै यही हो, तिरपाल। कुखुराहरू यता मोज्छ कुखुराहरूलाई। कोदोको काम भ्याइयो। अब नल्ली अन्त सुक्दैछ, थोरै काट्न बाँकी छ अझै। यो
यो डालो नि पाँच पातीको डालो फाटो हेर्ने हो।
पाँच पाथेको डालो,
दैतरी मैले भाँचेको के हाल्छु त। पाँच पातीको डालो फाटो। अब तेरो बाजेले बुनेको डालो हो रे। किन बी पर्ने थाहाको फेरि चाल्दा निहुरेको अन्त मसिनो बस्दा आउँछ त, मसिनो धुलो त आउँछ त।
यो अब स्टोर गर्ने, किरा नलाग्ने, 10 वर्ष राख्दा नि किरा नलाग्ने बाली भनेको कोदो हुन्थ्यो अरे, आजकल त लाग्छ।
आजकल त है किरा कोदोले
डराङमा राख्नु पाएछन् खान्न आँटो अरे।
डालो मार्नु पाए ल डराममा
यसलाई झाँकुरी भनिन्छ हामीले। जे खोज्नु नि एकदम सजिलो हुने भएर यही चलाउने। पाँच पाथी भयो यो, पाँच पाथी अझै त्यहाँ छ।
कसलाई यहाँ छेउछाउ कता अलिअलि नहोला सकेसकी गर्नु त पर्छ होला।
यी छेउछेउ कुट्दाखेरि फट्किएको कोदोको गेडाहरू यहाँ कुखुराले खोज्दैछ।
पुरा जाऊ पुरा जाऊ पुरा जाऊ।
ल साथीहरू, यो वर्षको कोदो पनि काटी सुकाई कुटी बत्ताई यसरी थन्क्याउन।
ल हेर्ने।
ल यो अर्को भिडियोमा भेटुने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।